हेलो, नमस्ते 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 नमस्ते। के छौ साथीहरू, हालखबर? आरामै हुनुहुन्छ होला है? म पनि आरामै छु। ल, मैले केही दिनदेखि यो टिकटकमा एउटा चाहिँ नेपालको गुन्डरी डाँका फटाएको चाहिँ यहाँ सार्वजनिक गरेको थिएँ है। अब अहिले ती डाँकाको चाहिँ सहयोगी सन्तोष तिमिल्सिना र चाहिँ उर्मिला श्रेष्ठ उहाँहरू विरुद्ध चाहिँ अहिले किटानी जाहेर परेर उहाँहरूलाई चाहिँ नेपाल सरकारले अब पक्राउ पुर्जी जारी गरेको छ होइन। उहाँ चाहिँ एकदम ठुलो सहयोगी रहेछ। यो सन्तोषले चाहिँ उनीहरूको खातामा पैसा हाल्ने, उनीहरूले चाहिँ सन्तोषलाई पैसा पठाउने रहेछ। त्यसो गरेर लगभग लगभग नेपालमा केही नभए पनि 4 देखि 5 करोड रुपियाँ यिनीहरू दुइटाले उठाएको रहेछन् होइन। यिनी दुइटा पनि पोर्चुगलमै छन्। यो सन्तोष तिमिल्सिना पनि पोर्चुगलमै छ, यो शर्मिला श्रेष्ठ पनि पोर्चुगलमै छ। अहिले यिनीहरू यहीँ लुकेर बसेका छन्, उसैले लिएर आएको मान्छे हो होइन। अनि अब कसैलाई त्यो पुलिस रिपोर्ट के अरे के भन्छ ऊ वारेन्ट पक्राउ पुर्जी हेर्न मन लाग्यो भने मसँग सम्पर्क गर्नु होला होइन, मैले पक्राउ पुर्जी राखिदिन्छु है। अब को कसको परेको छ तपाईँहरू चाहिँ शान्त धैर्य भएर बस्नुहोस्। अब अवश्य पक्रिनेछन् यिनीहरूलाई होइन, किनभने अब पक्राउ पुर्जी जारी भएपछि त अब जाने ठाउँ त छैन, नेपाल त जानै पर्यो होइन, कताबाट जान्छ, नेपाल जाने बित्तिकै पक्रिन्छ। अब सायद अब भोलि भविष्यमा पोर्चुगलमा एम्बेसी आयो भने एम्बेसीले पनि यहाँको पुलिसलाई रिक्वेस्ट गरेर पक्रेर पठाउन सक्छ। यत्रो ठुलो ठगी गरेर आएको छ होइन। त्यसकारण अब चाहिँ धैर्य गर्नुहोस्, तपाईँहरूको चाहिँ मान्छे पक्रिँदैछ होइन, कुनै पनि दिन पक्रेर चाहिँ यी मान्छे नेपाल आउँछन् है। त्यसको लागि चाहिँ नेपालमा बस्ने साथीहरू पीडित दुखीहरूले चाहिँ अब धैर्य गर्नुहोस् होइन। पैसा आउला नआउला थाहा भएन, तर मान्छे चाहिँ पक्रिन्छ पक्का पनि होइन। पैसा त यसले कहाँ खाएर आची बनाइसक्यो पैसा खाएर होइन। यी डाँकाहरूले जे होस् तपाईँको पैसा बराबरको यिनीहरू चाहिँ मजाले जेल जान्छन् तिनजनै। यो सन्तोष न्यौपाने भन्ने चाहिँ चितवन चैनपुरको रहेछ होइन। अनि यो सरिता श्रेष्ठ भन्ने चाहिँ तनहुँको रहेछ होइन, तनहुँको रहेछन् उनीहरू चाहिँ, तनहुँ गैँडाकोट के दुलेगौडा कतातिरको रहेछ। ल जे होस् जहाँको भए पनि दुईजनालाई पक्राउ पुर्जी जारी भएको छ। त्यही मैले भन्नलाई यो भिडियो बनाएको होइन। अब तपाईँहरूले यो भिडियो हेरेर जतिजना पीडित हुनुहुन्छ सबैलाई सेयर गर्नुहोला। कमसेकम उहाँहरूको वारेन्ट जारी भएको छ, पक्राउ पुर्जी चाहिँ अब निक्लेको छ, पक्राउ गरी उपस्थित गराउने भनेर होइन। त्यति भएपछि त्यही हो पक्राउ पुर्जी भनेको है। ल धैर्य गर्नुहोस्, ढिलो चाँडो जे हुन्छ हुन्छ है त। ल सबैलाई जय होस्।